खै भइदियो पुलिस छैन, पुलिस भइदियो त त्यहाँ
बालिएको अथवा आगो लागेको के गरिएको थाहा भएन। त्यहाँनिर चाहिँ पुरै सन्चो फ्याक्ट्री पुरै फुटेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ एकदम आएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ पुरै आर्मीको गाडी गइसकेको छ यहाँनिर छ। अनि मिल्छ कि मिल्दैन यार, पहिले यहाँ सोध्नुपर्छ। अत्तेरिका यार कसरी जाने होला त अब, यहाँ त पुरै बाटो यस्तो छ। देख्न सकिन्छ यहाँनिर। यहाँ सशस्त्र लगायत नेपाल प्रहरी लगायत यहाँ ट्राफिक प्रहरी पनि यहाँनिर के अरे सुरक्षालाई नजर गर्दै यहाँनिर चाहिँ खटाइएका छन्, काहीँ अप्रिय घटना भयो भने भनेर। यहाँनिर निकै नै भिड देख्न सकिन्छ, जताततै बाइक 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 र झन्डाहरू अनि मान्छेहरू बाइक केही पनि देखा पर्दैनन् यहाँनिर देख्न सकिन्छ। एउटा खुसी पनि लाग्छ नेपालको झन्डा देख्दाखेरि यहाँनिर यसरी फहराइएका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यति भिड छ, यति भिड छ कि आम्मामामामा क्वाइट गाह्रो। सायद कुनै समय अगाडि 2061, 62, 63तिर यस्तो भिड देखा परेको थियो होला सायद। अनि यो दोस्रोचोटि तेस्रोचोटि यहाँनिर देखिँदैछन् भिड कसरी कतिको छ, कसरी कतिको बाक्लोमा उपस्थित छन् मान्छेहरू भनेर हामी त्यहाँनिर हेर्न जानेछौँ एकछिन, के रहेछ कसो रहेछ, कतिको के हुँदैछ भनेर। यहाँनिर देख्न सकिन्छ निकै नै मुठभेडको अवस्था छ। यहाँ जुन घरमा बसेर पुलिसहरूले त्यहाँ असर ग्यास हानिराख्नु भएको छ, त्यहाँनिर जनताहरूले, आम जनताहरूले, यहाँ राजा समर्थक जनताहरूले चाहिँ यहाँनिर चाहिँ घरको सिसाहरू लगायतका केही पनि बाँकी राखेका छैनन् भने यहाँनिर असर ग्यास फायरिङ भएको छ। अनि यहाँनिर यता मात्र होइन कि उता पनि घर सिसाहरू जति पनि थिए सबै फुटिसकेको रहेछ भने यता हेर्न सक्नुहुन्छ। ल
खै भइदियो पुलिस छैन, पुलिस भइदियो त त्यहाँ
होइन, उता पछाडि पछाडि भाग्यो होला कि पुलिस।
होइन, आगो लगाइदियो, आगो लगाइदियो क्या। त्यो अघि फुत्ता थियो नि, ऊ त्यहाँनिर आगो लगाइदियो।
यहाँनिर भयभक भयानक भइसक्यो, जहाँनिर असर ग्यासको फायरिङ भइरहेको छ। यहाँनिर हेर्न सकिन्छ पुरै असर ग्यासको फायरिङ यहाँनिर भइरहेको छ। एकदम भयावह अवस्था भइसकेको छ यहाँनिर। प्रशासनले यहाँनिर खै के गरेको थाहा भएन, जे होस् यहाँनिर चाहिँ असर ग्यासहरू फायरिङ अवस्था आइरहेछ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पुरै घर पुरै ध्वस्तै भइसकेको छ। अनि उतापट्टि हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्दैछौँ यहाँनिर, जहाँनिर एकदम खतरनाक दृश्यहरू छन्। यहाँनिर आन्दोलन भइरहेको छ राजाको लागि, राजाको पक्षमा यहाँनिर धेरै ऊ भइरहेको छ भने यहाँनिर फेरि पुलिसहरू आउने जाने क्रम चलिरहेको छ भने यहाँनिर चाहिँ असर ग्यास हान्यो भनेर यहाँनिर त्यहाँ जुन घरमा लुकेका थिए पुलिसहरू उहाँहरूलाई चाहिँ त्यो गरेको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ घरको सबै जे जति थियो सबै त्यहाँनिर फालेर घरका सामानहरू काहीँ कतै खाली छैन। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै भरि भराउनै छ मान्छेहरूको। हैट, असर ग्यासले निकै नै ठुलो असर गरे जस्तो छ। पुरै पोल्ने, नाकहरू घाँटीहरू पुरै पोल्ने रहेछ यहाँ। उतापट्टि हेर्न सक्नुहुन्छ पुरै असर ग्यासले एकदम असर गरिरहेको छ। यहाँसम्म आँखा पोल्ने भइरहेको छ। यहाँनिर चाहिँ असर ग्यास हानिएको छ पुरै। मान्छे त यति भरि भराउँछन्, यति भरि भराउँछन्, तर के छ भन्दाखेरि यहाँनिर असर ग्यास फायरिङ भएको छ। असर ग्यासले गर्दा यहाँनिर पुरै मान्छेहरू यताउति तेतर मितर भइरहेका छन् भने मान्छे यो तिनकुनेमा वरपर तपाईँहरूले यति मान्छे देख्नु भएको छ, यति मान्छे छन्, यति मान्छे छन् कि अहिले यो ग्यास असर ग्यासले गर्दा यहाँ तितर मितर भइरहेका छन् मान्छेहरू। मैले चाहिँ फर्स्टचोटि हो यो असर ग्यासको अनुभव गरेको, यस्तो हुन्छ भने थाहा थिएन मलाई। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसको चारैतिर त्यहाँनिर पुलिसहरूले लगायतका सशस्त्रदेखि लगायतका विभिन्न किसिमका के अरे विभिन्न सुरक्षाकर्मीहरू खटाइएका छन् वरिपरि। अनि यहाँनिर चाहिँ असर ग्यासले चाहिँ निकै नै ठुलो असर गरेको छ, तितर मितर बनाएका छन्। त्यहाँनिर असर ग्यास कति राउन्ड फायरिङ भएको रहेछ, त्यही असर ग्यास फायरिङ गर्यो भनेर त्यहाँनिर चाहिँ घर पुरै घरका जति पनि सरसामानहरू थियो सबै निकालेर त्यहाँनिर राजाको लागि सपोर्टका लागि आएका मान्छेहरूले रिसको आवेगमा सबै घरहरू फुटेका छन्। अब त्यसको जिम्मा चाहिँ कसले लिने भन्ने कुरा मात्र छ। अब यसरी आन्दोलनमा चाहिँ जिस्काउनु चाहिँ हुँदैन थियो, तर जिस्काइसकेपछि त्यहाँनिर अब कसले जिम्मा लिन्छ भन्ने कुरा मात्र हो। अब हेरौँ के हुन्छ यहाँ। यहाँनिर मान्छेहरूको सङ्ख्या हेर्न सक्नुहुन्छ, यति छन्, यति छन् मान्छेहरू कि तपाईँहरू अनुमान लाउन सक्नुहुन्छ कति मान्छे आएका रहेछन् भनेर। अनि हामी अहिले कोटेश्वरतिर आइपुगेका छौँ। हामी अहिले यहाँनिर तपाईँहरूलाई देखाउँदैछौँ के कतिको सङ्ख्यामा मान्छेहरूको यहाँ उपस्थिति छ भनेर। अनि सँगसँगै यहाँ मात्रै होइन, धेरै ठाउँमा पुलिसहरूको त्यहाँनिर पुलिसहरू राखिएका रहेछन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ पनि पुलिसहरू निकै नै धेरै मात्रामा खटाइएका रहेछन्। यता चाहिँ खासै त्यस्तो छैन रहेछ, अलिकता उनै रहेछ, तर उतापट्टि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पुरै सुरक्षाकर्मीले घेरिएका छन्। यहाँ चाहिँ नेपाल प्रहरी लगायतका सशस्त्र प्रहरी दुईटै टोली खटाइएका रहेछन्। अनि ट्राफिक म्यानेजमेन्ट गर्नलाई ट्राफिक सुरक्षाकर्मी पनि खटाइएका छन्। त्यहाँ पारिपट्टि हेर्न सक्नुहुन्छ यो पुरै अहिले मुठभेड चलिरहेको छ। त्यहाँनिर नेपाल प्रहरी र त्यहाँनिर राजावादी बिचमा त्यसरी मुठभेड चलिरहेको छ। राजावादीहरू यहाँ आउने क्रममा चाहिँ त्यहाँभित्रहरू भागाभाग गइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन ट्राफिक प्रहरी बस्ने जुन बिट छ त्यहाँनिर चाहिँ त्यो सबै ढालिएको छ भने अझै हामी अगाडि जाँदैछौँ। के कस्तो चल्दैछ, के कतिको ऊहरू भइरहेका छन् भनेर हामी अगाडि अझै बढ्दैछौँ। अहिले यहाँनिर पुरै टायरहरू बालेर कालो अन्धकार बनाइएको छ। अब अगाडि जान दिएको छ कि छैन भन्ने कुरा छ। बाटोहरू पुरै खाली छन्, बिचको लेनहरू भने अहिले सर्भिस लेनहरूमा मात्रै बाइकहरू हिँड्नलाई दिइरहेको छ।
अहिले त्यहाँनिर एम्बुलेन्सहरूको मात्रै आउजाउ क्रम देखा परिरहेको छ। हामी चाहिँ अब कतापट्टिबाट जाने भन्ने कुरा छ। यहाँनिर हेर्न सकिन्छ पुरै धुलो धुलो मुस्लो छ। त्यहाँनिर गाडीको के हो यो यसरी राइट। अब उतापट्टि जान दिएको छैन जस्तो छ। हामी चाहिँ उतापट्टि जानुपर्ने हुन्छ, त्यही भएको कारणले अब पाइन्छ कि पाइँदैन भन्ने कुरा छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै धुलो मोस्लो र यहाँनिर के छ, कस्तो अवस्था छ भन्ने कुरा छ। अब यहाँबाट उता जान दिए त राम्रै हो, मेन कुरा उता जान दियो भने स्वाट्ट उताबाट कटेर जानुहुन्थ्यो। अहिले यहाँनिर चाहिँ यसरी मान्छेहरू चाहिँ ओहोरदोहोर गर्नलाई बाध्य भएका छन्, हिँडेर कता कता जानुपर्ने यस्तो उ भएको छ भने यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ। तलपट्टि चाहिँ यहाँ अब टायर जलाएको के जलाएको, अनि उता अगाडिपट्टि चाहिँ जान दिइएको छैन, पुरै कर्फ्यू लाग्यो भनेर सुन्नमा आइएको छ। अनि हामी हेर्दैछौँ यहाँनिर, बुझौँ न दाजु, अगाडि के कर्फ्यू नै लागेको हो? छैन है, बाइकहरू त जान दिइरहेछ के अरे? घर पुग्नु पो पर्ने छ त हौ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै तहस नहस गरिएको रहेछ यहाँनिर। यस्तो भिडन्त चलेको रहेछ। अहिले हामी अगाडि बढ्दैछौँ, अगाडि जाँदैछौँ, के छ कस्तो छ अवस्था हेर्दैछौँ। त्यहाँनिर चाहिँ टायर बाल्यो कि के बालेको त्यहाँनिर हेर्न सकिन्छ। एकदम नाजुक भएको छ। त्यहाँ चाहिँ के जला रहेछ? आमामो, त्यहाँनिर चाहिँ के जलाएको, के जलेको त्यो? गाडी जलाइदियो कि केमा? ए घरमै आगो लगाइदियो रहेछ त। ए त्यो सन्चो उद्योग होइन त्यो त। भनेपछि यहाँ त अब नेताहरूलाई छोड्दैन के हो, गाह्रो गाह्रो पर्ने भयो त। यहाँ मात्रै अहिले भएको? तिनकुने त बबालै छ, त्यहाँ त तिनवटा घर कतिवटा गइसकेको छ। ऊ फायरिङ गर्यो कि पड्क्या? यो सन्चो उद्योग छ नि, त्यो सन्चो उद्योगमा हो क्या त्यो? खै कसको, को नेताको हो कि कसको घर रहेछ नि त, त्यहाँ फ्याक्ट्री रहेछ नि त। अहिले हालको लागि यहाँनिर हेर्न सकिन्छ, यहाँनिर पुरै सन्चो फ्याक्ट्रीमा त्यहाँनिर जुन सन्चोको फ्याक्ट्री थियो त्यहाँनिर चाहिँ आगो लागेको छ भने हामी अगाडि बढ्न खोजिरहेको छौँ भने अगाडि बढ्न सकिँदैन जस्तो लाग्यो, किनभने अगाडि चाहिँ कर्फ्यू लगाइएको छ भनेर सुन्नमा आएको छ। होप गरौँ के कस्तो छ त्यस्तो नहोस् भन्नको लागि। अनि यो जडीबुटीको जुन उत्पादन तथा प्रशोधन कम्पनी छ, सन्चोको कम्पनी, त्यसमा चाहिँ आगो लगाइएको रहेछ, अगाडि जान पाइँदैन जस्तो छ। यहाँनिर चाहिँ निकै नै तनावग्रस्त अवस्था सिर्जना भएको छ, जहाँनिर यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो पुरै भयभाग भएको छ भने हामी यहाँबाट जान सकिन्छ सकिँदैन भन्ने कुरा छ। यसरी ऊहरू रहिरहेको छ भने उतापट्टि चाहिँ पुरै आगो लागेको छ। यहाँनिर देख्न सकिन्छ।
आन्दोलनले प्रकाश त तोड्यो जस्तो छ, यहाँ केही न केही भएको जस्तो छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यसरी भइरहेको छ। अनि तलपट्टि चाहिँ पुरै आगो लगाइएको छ भने यतापट्टि चाहिँ यहाँ ढुङ्गा हानाहान भइरहेको छ। अनि उतापट्टि माथिपट्टि चाहिँ पुरै कर्फ्यू लगाइएको छ भन्ने सुन्नमा आएको छ। के छ कसो छ त्यो त पछि हामी पछि समाचार थाहा पाइहाल्छौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कालो मुस्रो धुवाँ, त्यहाँनिर चाहिँ आगो लगाइएको छ। टायर बालिएको अथवा आगो लगाइएको के गरिएको थाहा भएन। त्यहाँनिर चाहिँ पुरै सन्चो फ्याक्ट्री पुरै फुटेको छ। बिस्तारै बिस्तारै आउनु दिदी, बिस्तारै। यताबाट जानु न, यहाँबाट फेरि बाइकै लिएर लगिदिएला नि डर क्या। यो पुरा एरिया त्यहाँ चाहिँ केमा हो आगो लगाइएको छ भने यहाँनिर अहिले इनकेस पुलिस आइदियो भने भागाभाग भागम दौड मच्चिन सक्छ होला। यहाँनिर घर थियो जुन घरमा पुरै तोडफोड गरिएको रहेछ। यो जुन जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी थियो त्यहाँनिर पुरै तोडफोड गरिएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ एकदम भागाभाग यहाँनिर गाडी आएको अवस्था छ। गाडी आएको कारणले गर्दा यहाँनिर चाहिँ पुरै भागाभाग मचिरहेको छ। अनि यो उसको गाडी रहेछ, एम्बुलेन्स रहेछ। अनि यो सबै यहाँनिर हेर्न सकिन्छ यति तोडफोड गरिएको छ, यस्तो बनाएको रहेछ। आमामा अवस्था भयवाक छ अवस्था चाहिँ, यो सबै हेर्न सक्नुहुन्छ। यो चाहिँ जडीबुटीमा निकै नै यहाँनिर ग्रस्त भएको छ भने यहाँनिर एक फेर आर्मी आएर पनि गइसकेको छ भनेर सुन्नमा आएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू कुनै चिजहरू चल्न दिएको छैन भने यहाँनिर तल त्यहाँनिर तलपट्टि चाहिँ गाडीमा आगो लगाइएको रहेछ भने तपाईँहरूलाई हामी देखाउँदैछौँ यहाँनिरको अवस्था के छ कस्तो छ। हामी उता अब जानुपर्ने हुन्छ, त्यो भएको कारणले गर्दा तपाईँहरूलाई हामी देखाउँदैछौँ। त्यतापट्टिको लाइनमा चाहिँ गाडीहरू चल्न दिएको छ। अब तिनकुनेको अवस्था के छ भन्ने कुरा मात्र हो। सबै देख्न सकिन्छ पुरै तहस नहस पारेको छ। यहाँ टायरहरू थुप्रो जलाइएको रहेछ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर पुलिसहरू बसिराख्नु भएको छ। पुलिसहरूले चाहिँ त्यहाँ अगाडि जान दिएको छैन जस्तो छ, अथवा त्यहाँ पत्रकार साथीहरू हुनुहुन्छ को हुनुहुन्छ त्यो बुझ्न सकेको छैन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै माहौल हेर्न सक्नुहुन्छ, यस्तो अवस्था छ। ए यस्तो छ पुरै तनावग्रस्त। यो सबै हेर्न सक्नुहुन्छ पुरै उक्काएर यस्तो बेहाल बनाइएको रहेछ यहाँनिर। यो सबै हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम निकै नै ठुलो तनावग्रस्त भएको रहेछ भने अब तिनकुनेको साइडमा उतापट्टि साइडमा चाहिँ जान सकिन्छ कि सकिँदैन भन्ने कुरा मात्रै छ। एकचोटि बुझ्नु पर्यो त्यहाँनिर ट्राफिक दाजुहरूसँग। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै क्षेत्र एकदम तनावग्रस्त छ। यहाँबाट जान सकिँदैन, उतैबाट घुम्नुपर्ने हुन्छ किनभने यो पुरै क्षेत्र कर्फ्यू लागेको क्षेत्र रहेछ। आजको दिन चाहिँ यो काठमाडौँभरिमै कर्फ्यू लगाइएको छ भने उता आर्मी छोडिसकेको छ भनेर सुन्नमा आएको छ। हेरौँ अब यतापट्टि जान दिन्छ कि दिँदैन भन्ने कुरा छ। यतापट्टि फेरि यहाँ आगो लागेको छ भने यतापट्टि पनि पुरै चारैतिर आगोको मुस्लोहरू देखा परिरहेका छन्।
भने यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुरै यस्तो छ अवस्था। यहाँ मात्रै होइन कि उता पनि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि त्यसै गरेर आगोहरूको मुस्लोहरू बलिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कता कता के के भइरहेछ तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हालको लागि बाहिर निस्किने समय भएको छैन, किनभने जतिखेर जहाँ पनि जे पनि गर्न सक्छ भनेर यहाँनिर देखाइरहेको छ अवस्थाहरू यहाँनिर हेर्न सक्नुहुन्छ। हजुर, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर के भयो कसो भयो। अहिले हालको लागि यहाँनिर चाहिँ पुरै कर्फ्यू लगाइसकेको छ। कर्फ्यू लागेको ठाउँमा चाहिँ त्यहाँनिर आर्मी पठाइसकेको छ फुल पावरको साथमा। त्यहाँनिर जतिखेर पनि गोली फायरिङ गर्न सक्छ भनेर त्यहाँनिर चाहिँ आर्मीको गाडी गइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अब कुन बाटो जाने भन्ने कुरा भयो कि यहाँबाट जान दिन्छ कि दिँदैन। पुरै यतातिर पुरै यहाँनिर हेर्न सक्नुहुन्छ, यो आर्मीको गाडी हेर्न सक्नुहुन्छ, पुरै आर्मीहरू छोडिसकेको छ। अनि हामी चाहिँ यहाँबाट छिटोभन्दा छिटो निस्किनु पर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै तनावग्रस्त छ के यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ, यो यस्तरी गरिएको छन् जताततै। अहिले आर्मीहरू पुरै छाडिसकेको छ, नाका नाकामा आर्मीहरू गइरहेका छन् भने हामी पनि यहाँबाट सकभर छिटोभन्दा छिटो निस्किनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा यहाँनिर रोक्नु को अर्थ के हुनै हुँदैन। सर यताबाट जान दिन्छ होइन? ए हस्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै तनावग्रस्त एरियाहरू छन्। अहिले कर्फ्यू सुरु भइसकेको छ। कर्फ्यू लागे सँगसँगै जताततै आर्मीहरू छोडिएका छन्। आएर एकजना चाहिँ अलरेडी त्यहाँ ढलिसकेको छ भनेर भनिरहेको छ भने म अघि भर्खर मैले एकजनालाई त्यहाँनिर पुलिस थानामा पुर्याएर म त्यहाँबाट हिँडेको छु भने यहाँनिर हेर्न सक्नुहुन्छ पुरै जताततै अहिले यस्तो अवस्था छ। काठमाडौँभरिमै कर्फ्यू लगाइएको छ। आमामामा, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पुरै यो सबै यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यो पुरै एरिया यस्तो अवस्था छ, पुरै तोडफोड गरिएका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै अहिले चाहिँ के छ भन्दाखेरि घरबाट बाहिर निस्किनलाई पनि बन्देज गरिन सकिन्छ, किनभने अहिले यस्तो अवस्था देख्न सक्नुहुन्छ। अहिले हिँडिरहेको मान्छेलाई पनि आर्मीले गोली हान्न सक्छ, किनभने अहिले कर्फ्यूको अर्थ त्यही नै हो, फुल पावरको साथमा आर्मीलाई छोड्नु भनेको त्यही नै हो। अहिले हालको लागि चाहिँ यहाँबाट जान मिल्दैन, त्यही भएको कारणले गर्दा यहाँबाट चाहिँ यसरी स्वाट्ट जताबाट जानुहुन्छ त्यतैबाट फर्किनु भनेर हुन्छ, मिल्दैन। आर्मी छ, आर्मी छोडिदिनु। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जताततै अहिले पुलिसहरूको तैनाथी, पुलिसहरू छारिएका छन् भने त्यहाँनिर 7-8 गाडीभन्दा बढी आर्मी त्यहाँ जडीबुटीमा गइसकेको छ भने अझै त्यहाँनिर आर्मीको गस्ती यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी आर्मीहरूको गस्ती यसरी सुरु भइसकेको छ। त्यही भएको कारणले गर्दा हामी यहाँबाट छिटोभन्दा छिटो घर पुग्नुपर्ने हुन्छ। यसरी जहाँ पाए त्यहीँ उ गर्नु मिल्दैन। यहाँनिर हेर्न सक्नुहुन्छ आर्मीहरूले के अरे आर्मीको तैनाथी देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ पुरै कर्फ्यू लागेको अवस्था छ, सबै हेर्न सक्नुहुन्छ। पुलिसहरूको यहाँनिर आमामा हत्तेरका मिल्छ कि मिल्दैन यार, पहिले यहाँ सोध्नुपर्छ। हत्तेरी सर यताबाट बाटो छ कि यताबाट? यताबाट हो? ए हस्, यहाँबाट जान सकिँदैन, यहाँ पुरै उनै ऊ छ, यहाँबाट मात्रै जान सकिन्छ भनेर भनिएको छ। हत्तेरीका यार कसरी जाने होला त अब, यहाँ त पुरै बाटो यस्तो छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै आगो तहस नहस गरिएको रहेछ, पुरै यहाँनिर ऊ देख्न सकिन्छ। यहाँ जति पनि ऊहरू थिए सबैमा आगो लगाइएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुलिसले फायर फाइटरले यसरी आगोहरू निभाउँदै गरेको छ भने अहिले कर्फ्यू लगाइएको छ जताततै। यहाँनिर हेर्न सक्नुहुन्छ तोडफोड गरिएका छन्, निकै नै नाजुक अवस्था छ अहिले हेर्न सक्नुहुन्छ। यसरी आगोहरू बालिएका छन् बाटो बाटोमा। लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी सशस्त्रदेखि लिएर नेपाल प्रहरी लगायतका यहाँ आर्मी शुद्ध छोडिएका छन्।
अनि यो सबै हेर्न सक्नुहुन्छ, यो पुरै जताततै आर्मी नै आर्मी, पुलिस नै पुलिस, सशस्त्र नै सशस्त्र देखा परिरहेका छन्। अनि हामी यहाँबाट निस्किँदैछौँ, किनभने यो एरिया भनेको निकै नाजुक र एकदम भयावह भइसकेको अवस्था छ। त्यहाँनिर दुई तिनजनालाई गोली लागेर पनि त्यहाँ ढलिसकेको अवस्था छ भने एकजना पुरै चिकित्सक छ भनेर त्यहाँनिर भनिएको छ, गोली लागेर एकजना ढलिरहेको छ भनेर भनिएका छन्। अनि यता हेर्न सक्नुहुन्छ, यो एरियातिर चाहिँ त्यस्तो ऊ छैन, तर अहिले हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला। अनि सँगसँगै पछिल्लो फेरि हामी नयाँ भिडियोको साथमा आउनेछौँ भने आजको लागि चाहिँ यति नै भन्दै सबैलाई शुभ दिन रहोस्, सबैजना सुरक्षितसँग घरमा रहनु होला भन्दै आजको लागि चाहिँ यति नै। हामी आगामी भिडियोहरूमा फेरि पनि आउनेछौँ।